आन्दोलन कस्तो हुन्छ? अब नेपाली जनताले आन्दोलनको स्वरूप भनिदिनुहोस् त।
आन्दोलन अत्यन्त शान्तिपूर्ण हुन्छ, आन्दोलन संयमतापूर्वक हुन्छ।
ल, अब धेरै मान्छे सयौं नेपाली मर्नुपर्ने हो कि होइन?
आन्दोलनमा आएर आन्दोलनलाई बदनाम गर्ने गरिकन अनावश्यक अशान्ति फिजाउनेहरूलाई आन्दोलनले नै कारवाही गर्छ, आन्दोलनको समितिले कारवाही गर्छ, आन्दोलनले नै प्रहरीलाई बुझाउँछ र आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। तर सरकारले आफैले तोकिदिएको ठाउँमा राष्ट्रगान गाउँदा गाउँदै यसरी गोली वर्षा गर्न थाल्यो भने आन्दोलन सरकारले तोकिदिएको ठाउँमा मात्रै हुँदैन। एक दोस्रो कुरा, अहिलेको सरकारलाई देशको दुश्मन घोषणा गर्नुपर्छ, किनकि राष्ट्रगान गाउँदै गरेको मान्छेलाई गोली हान्ने विदेशी मात्रै हुन्छ, त्यो राज्य विरुद्धको अपराध हुन्छ। संविधानले भनेको, हाम्रो अपराध संहिताले भनेको राष्ट्रगान राष्ट्रको सम्मानमा उभिएर गाउँदै गरेको मान्छेलाई जसले अश्रु ग्यास हान्छ, हान्ने आदेश दिन्छ, त्यो देशको दुश्मन हो। त्यसकारण देशका दुश्मनहरूसँगको यो लडाइँ जस्तै
तपाईँहरू तित्तर बित्तर भइसक्नुभयो। अब दुर्गा प्रसाई जसले चाहिँ आन्दोलनको कमान्डर गर्ने भनेको थियो अहिले फरार हुनुहुन्छ, बेपत्ता कहाँ हो? कसले अब त्यो नयाँ नयाँ पात्रहरू अब खडा गर्नुहुन्छ आन्दोलन गर्न कि तपाईँले सम्हाल्ने हो?
होइन, यसो छ नि, होइन सम्हाल्ने हो, होइन मैले अघि भन्दैछु, आन्दोलन जनआन्दोलन, जनआन्दोलनले जहिल्यै पनि हर एक नागरिकलाई कमान्डर मान्छ, हर एक नागरिकलाई।
अब तपाईँ प्रवक्ता त हो होइन, अब कमान्डरै भएर आउने हो स्वागत नेपाल।
जनआन्दोलन र आन्दोलनमा फरक छ। त्यसैले आन्दोलनको कमान्डर यहाँ मात्रै होइन, अब हामी सबै जिल्लामा संयुक्त जनआन्दोलन समिति गठन गर्दैछौँ र यही कार्यक्रम मार्फत
भने 77 जिल्लामा तपाईँहरूको कार्यक्रम समिति हो।
75वटा जिल्ला छैन, 77 छैन हो।
ए अहिले 77 तपाईँहरू मान्नुहुन्न? अहिले संविधानले त फेरि दुईटा थपेको छ नि त।
यो संविधान विदेशीले बनाइदिएको कहाँ मानिन्छ? यो त संविधानै होइन नि।
ए भनेपछि तपाईँहरू अब 19 सालको संविधान अथवा 47 सालको संविधानले जुन चिन्छ, जे जे चिन्छ त्यसमा जान्नुभयो तपाईँहरू अब।
हो, सुन्नुहोस्, 19 सालको संविधानको धारा 37 को उपधारा 1 को खण्ड च हेर्नु होला, जो यो देशका सबै युवाहरूले चाहेको कुरा लेखिएको छ, त्यो भनेको राइट टु रिकल हो। अहिले नयाँ आएका दल भन्नेहरूले पनि राइट टु रिकल रिकल भन्छन् होइन। 13 वर्ष अगाडि मैले नै सम्मानित सर्वोच्च अदालतमा रिट हालेको होइन, राइट टु रिकल रिजेक्टका लागि। पञ्चायतको संविधानमै छ त राइट टु रिकल। अब राइट टु रिकल बाबुरामले पनि भने होइन, सीके राउतले पनि भने होइन, नयाँ दल भन्नेले पनि भने होइन, यो सबै नयाँ दल भन्नेहरू जति छन् यो सबैको भावना 19 सालको संविधानमा रहेको राइट टु रिकल त्यहाँ छ, पढ्नु पर्यो नि होइन।
अब तपाईँहरूको माग चाहिँ भन्नुहोस् न अब। ल आएँ, अब तपाईँहरूको माग 19 सालको संविधान ल्याउने हो कि 47 सालको संविधान फिर्ताउने हो कि नयाँ संविधान बनाउने हो?
अनि नयाँ नयाँ भनेको छ पुरानो कुरा। अब हेर्नुहोस्, हो, अब हेर्नुहोस् एक सेकेन्ड, जनआन्दोलन, संयुक्त जनआन्दोलन समिति जुन छ यसलाई किन संयुक्त भनियो हेर्नुहोस्।
ल सोझै अब त्यहाँ गएँ मैले विषयवस्तुमा प्रवेश।
मान्छेका चाहना अब के के छन् एकदम सेगमेन्टेसन गरेर बताइदिन्छु। जनताको चाहना नेतालाई छडी लगाउँदै जेलमा हालेर यिनीहरूले भ्रष्टाचार गरेको, महाकालीमा बेचेको, लगायत एमसीसीमा बेचेको राष्ट्रिय स्वाधीनता, त्यसबाट आएको र भ्रष्टाचार गरेको रकम जति यिनबाट असुल उपर गरेर 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, यिनलाई जेल हाल्नेसम्मको अबको संविधान परिवर्तन नेतृत्व खोजेका छन् जनताले। अब तपाईँ र म जस्ता यी कथित बुद्धिजीवीहरू, वकिल, पत्रकारहरू, संविधानविदहरूले चाहिँ त्यो जनताले खोजेको जस्तो खोजेका छैन। यिनीहरूलाई कथित मानवाधिकार चाहिन्छ, कथित लोकतन्त्र चाहिन्छ।
त्यो त सर्वव्यापी विश्वव्यापी मान्यता हो नि त फेरि तपाईँहरूले।
यिनीहरूलाई हो यस्तो भुइँफुट्टा विश्वव्यापी, जो भुइँफुट्टाले के भन्छ भने यहाँ चाहिँ तपाईँको औसत आयदर भन्छ। विनोद चौधरीको आयदर र सडक पेटीमा जुत्ता पुलिस गरिरहेको मान्छेको एकै ठाउँमा राख्ने हो भने भागमा कति कति पर्छ होला भनेर काल्पनिक हिसाब निकाल्यो भने त्यो औसत आय निस्किन्छ। हो यस्तो भुइँफुट्टाहरूको विद्वान बुद्धिले भनेको मानवाधिकार, भनेको लोकतन्त्र यस्तो चाहिँदैन भनेर जनताले भनेका छन्। मैले दुईटा चाहना बताएँ।
दुईटै।
यस्ता बुद्धिजीवी, कथित बुद्धिजीवीहरूले भनेको तथाकथित संविधानवाद लोकतन्त्र अघि जनताले भने जस्तो हुनु हुँदैन भन्ने जनविरोधी विचार। अर्को, अब दलहरूले भन्दैछन् सहमति सम्झौता इत्यादि। यो सहमति सम्झौता भनेको मिलेर खाने कुरा हो, त्यही भएर यो होइन सक्रिय नै चाहिन्छ भन्ने जनताको बुझाइ छ। अब राजाको बुझाइ के छ? राजाको बुझाइ अस्तिको वक्तव्यमा आएको छ, देशको सार्वभौमिकता खतरामा छ, एमसीसीबाट प्रमाणित भयो, सर्वोच्च अदालतले प्रमाणित गर्यो, यसलाई अग्राधिकार दिएर म स्वयंले रिट हालेको हो, होइन र? अब यसमा फेरि प्रमाणित गरौँ यिनले बेचेको, किनकि कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता उसले भनेको खुरुखुरु मान्ने, हाम्रो केही नचल्ने, उसले चाहँदा स्थगित गर्ने, हाम्रो कारणले व्यवधान भयो भने हामीले चाहिँ ब्याज बुझाउनु पर्ने धारा 4 मा लेखाएको छ, यो सार्वभौमिकता बेचेकै हो। यसैले सार्वभौमिकता बचाउन नेपाली सेनाले संविधानको धारा 267 बमोजिम अपदस्थ गर्नुपर्छ, उसलाई यही संविधानमा अधिकार छ। मैले भनेको यो संवैधानिक कुरा हो, यो वैचारिक कुरा हो, सैद्धान्तिक कुरा मात्रै होइन। अब यो सँगसँगै यस कारणले यो स्थितिमा देश भएको हुनाले सबैले आह्वान गरेर सबै एउटा ठाउँमा आइपुगौँ भनेर राजाबाट भएको आह्वानलाई संसदमा हिंस्रक प्रधानमन्त्रीले जनतालाई त्यो बाघले झम्टिए जस्तो झम्टिनलाई, हिंसा भड्काउनलाई जसले आह्वान गर्नुभयो, उहाँले अराजनीतिक, अशिष्ट, असभ्य
राजाले सम्झौता उल्लङ्घन गर्नुभयो भन्नुभयो उहाँले।
तरिकाले।
उहाँले भनेकै शब्द के हो भने कृष्ण सिटौलासँग राजा जुन सहमति सम्झौता भएको थियो त्यति बेला सरकारको तत्कालीन, उहाँले त्यो मान्नु भएन, 5वटा कुरा भन्नुभएको छ होइन।
अब आउँछु पाँचवटा कुरामा एउटा कुरा भन्छु, यिनले मानेको दलहरूले तयार गरिदिएको वक्तव्य राजाले वाचन गरेर नारायणहिटी छोड्या हो। माधव नेपालले त्यसलाई अन्तिम ड्राफ्ट गरे हो। म त्यसको नजिकबाट रिपोर्टिङ गर्ने मान्छे हो, मलाई सबै थाहा छ र म नारायणहिटीमा पनि त्यही दिन भएको मान्छे हो। र सायद यहाँले एकछिन म भन्दैछु, होइन, no, not at all, not at all,
तर राजाले छोड्नुभयो नि त, छोड्नुभयो। उहाँले व्यापार व्यवसाय गर्ने, शान्तिपूर्ण जीवनयापन बिताउने, खुला ढङ्गले नागरिक सोसर हिन्डुल गर्ने, सम्पत्ति उपभोग गर्ने र लास्टमा सरकारले दिएको पूर्व राष्ट्राध्यक्षको हैसियतले दिएको सुविधा र सेवा उपयोग गरेर नागार्जुनमा गएर बस्ने भन्ने त आइसक्यो नि त संसदमा चाहिँ स्टेटमेन्टलाई चाहिँ एउटा मैले सुनेको त्यो हो होइन।
not at all, no, no, it's not the fact, no, no, 100% होइन। प्रमाणित गरौँ। दलहरूले ड्राफ्ट गरिदिएको राजाको पत्रकार सम्मेलनको विज्ञप्तिमा नासो बुझाउँछु भनिएको छ। नासो भनेको अहिले दिने पछि फेरि लिने हो, हो कि होइन? त्यो नासोलाई दलहरूले तत्कालै किन त्यस सम्बन्धमा कुनै पनि अस्वीकृति उहाँहरूको आएन? किनकि सहमति यही थियो, नासो हो, नासो अहिले बुझाउने हो, फेरि नासो फिर्ता लिने हो। अहिले आएर कुरा फेर्न पाउँछन् दलहरूले, सहमति उल्लङ्घन गरे कि गरेन दलहरू?
त्यो नासो फिर्ता गर्ने बेला यही हो, दलहरूले सहमति गरेर राजालाई त्यो नासा फिर्ता गर्नु पर्यो भन्न खोजेको ल्याएर विराजमान नारायणहिटीमा ल्याएर विराजमान गर्नु पर्यो होइन त।
हो, हो, हो। अनि प्रधान
तपाईँहरूको माग त्यति हो कि होइन? अब सबैलाई थुन्ने, जसरी हिजो राज संस्था गणतन्त्र पक्षधरले चाहिँ नि सम्झौता हुँदा हुँदै पनि राज संस्था मासे, त्यसै गरी यिनलाई थुन्ने र राजाको सक्रिय सैनिक शासनको परिकल्पना गर्नुभएको हो तपाईँहरूले।
म अहिले
बोल्न पाइन्छ तपाईँहरूको सत्तामा भोलि पर्सि
होइन, अहिलेको सत्तामा बोल्न के पाउनु भएको छ?
यसरी?
एमसिसीको समर्थनमा मात्रै बोल्न पाउनु भएको छ। म विरोधमा बोलेँ, मलाई थुनियो, हो कि होइन? हो कि होइन? सीमा एकछिन, अदालतले छोड्यो, अदालतले छोड्यो।
छोडो छोडो पनि तपाईँलाई छोडो पनि यो सत्ताले।
सीमा मिचिएको विषयमा म बोलेँ, मलाई थुन्यो, बोल्न पाइएको छ? राजाको शासनकालमा देशघाती कदम सरकारले गरेकोमा बोल्न नपाएको र उसलाई थुनिएको एकजना देखाउनुहोस्। राजाको शासनकालमा पञ्चायतमा एउटै मात्रै थियो, नेताले लुट्न पाउँदैन थिए, लुट्न पाउनुपर्छ भन्ने कुरा बोल्न पाइँदैन थियो। हेर्नुहोस्, यति मात्रै हो। मलाई एउटा कुनै यस्तो चिज देखाउनुहोस् जहाँ देशघाती काम सरकारले गरेको होस्, त्यसको विरोध गरेको होस् र पञ्चायतमा त्यसलाई थुनेको होस्। तर तपाईँले यो एकछिन
अनि त्यतातिर गयो भने धुलै हुन्छ। राजाका शासनमा मृत्युदण्ड पाएकादेखि लिएर होइन टुरा भएका थुप्रै उदाहरणहरू छन् होइन।
होइन, मृत्युदण्ड त नो, मृत्युदण्ड एकछिन,
त्यति बेला पनि कानुन यो संविधानको हवाला दिएर मृत्युदण्ड दिइन्थ्यो।
राजाको शासन पछाडि
अहिले गणतन्त्र पक्षधरले पनि कानुनको हवाला दिएर तपाईँहरूमाथि आक्रमण गरिराखेका छन् होइन।
एकछिन होइन,
त्यो जाने हो भने सैद्धान्तिक कुरा ठुलो हुन्छ।
एकछिन म आउँछु।
अहिले जनताले चाहेको कुरा के छ भने यो सैद्धान्तिक धेरै व्याख्या भन्दा पनि
राजाको अन्त्यपछि 17,000लाई मृत्युदण्ड दियो, तपाईँले उनीहरूलाई उन्मुक्ति दिनुभयो, छोड्ने यिनलाई 5,000 मारेको त आफै स्वीकार गर्यो, यो मृत्युदण्ड हो कि होइन?
त्यो घटनाको आफ्नो पटा छ, एउटा ठुलो लामो एउटा श्रृङ्खला छ होइन।
एकछिन एकछिन एकछिन, यो मृत्युदण्ड हो कि होइन? एउटा यिनले गरेको भ्रष्टाचारको कारणले बढेको गरिबीका कारण कुपोषित भएर भर्खर जन्मिएको बच्चालाई दुध खुवाउन नसकेर इनारमा बच्चा लिएर हाम फालेर आत्महत्या गर्ने मान्छेलाई यसले मारेको हो कि होइन सत्ताले?
मैले जान्न खोजेको चाहिँ अब तपाईँहरूले भन्नुभयो करोड मान्छे आउँछन्, नेपालमा यो व्यवस्था रहँदैन, नेपालमा राजासहितको राजतन्त्र आउँछ कि राजासहितको प्रजातन्त्र आउँछ?
अघि मैले भन्दैछु, एकछिन, संसारमा हो, एकदम क्लियर गर्छु, एकदम क्लियर गर्छु।
म एउटा यो कुरामा यहाँ क्लियर हुन चाहेँ, राजतन्त्र आउने हो कि राजासहितको प्रजातन्त्र आउने हो अथवा लोकतन्त्र आउने हो, मलाई त्यो भनिदिनुहोस् त।
जनताको चाहना राजतन्त्र छ, सक्रिय राजतन्त्र छ। कथित मानवाधिकारवादी संविधानविदहरूको चाहना यसमा सम्झौता गरेर मिलिजुली खाने छ। राजाको चाहना मैले गर्ने होइन, दलहरूले नै गर्ने हो, तर यस्ता देशविरोधी गतिविधि नहोस् भन्ने चाहना छ। अब हेर्नुहोस्, संसार हो, यो काम संयुक्त जनआन्दोलन समितिले संयोजन गर्ने हो।
यो चाहनाको बिचमा मुलुक जान्छ चाहिँ कहाँ? अब मलाई त्यो भनिदिनु न, सोझै भनिदिनु अब यहाँ।
यो तीनवटा चाहना मैले बताइरहेको छु। यो तीनवटा हो, जनताको, नेताको, दलहरूले नै चलाउनु पर्ने, तर सार्वभौमिकतालाई तपाईँको क्षतविक्षत नबनाइकन राजाको चाहना।
राजा सक्रिय हुनुपर्ने, मिलिजुली खानुपर्ने नेताको, र नबनाइकन अब राजा
अब हेर्नुहोस्, अब कस्तो हुन्छ हो, अब यो कस्तो हुन्छ भन्ने कुरो तपाईँ र मैले कसैले भनेर हुँदैन, यो विज्ञान हो।
आफ्नो छाता मात्रै हुने राजाको चाहना।
यो विज्ञान चाहिँ तथ्य जे हो त्यही नै हुन्छ। त्यो कस्तो हुन्छ भने तपाईँले संसारमा सबै देशमा हेर्नुहोस्, जहाँ जहाँ राज संस्था अन्त्य भयो र फेरि राज संस्था आयो, त्यो राज संस्था आन्दोलनबाट आउँदा कुनै एउटा दलले गरेन, कुनै एउटा अभियानले गरेन, पहिला राज संस्था विरोधीहरूले नै समर्थन गरे। अब हो
म त्यहीँ आउँदैछु, आधार खोलिदिनुहोस् त नेपालमा राज संस्था आउने, मलाई पनि जान्न मन लाग्यो होइन, म अन्तर्वार्ता गरिरहन्छु होइन, मलाई कहिलेकाहीँ चाहिँ तपाईँहरूका कुरा पनि विश्वास गर्न पनि अब कसरी आउँछ भन्ने पनि मलाई लाग्छ नि त होइन, स्वाभाविक हो त्यो कुरा होइन।
ओके, अब हो, अब ती होइन, यहाँ त एकदमै अध्ययनशील हुनुहुन्छ होइन, तर हो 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 ओके, एकदमै प्रष्ट उदाहरण दियो भने बुझिन्छ नि होइन।
ल मलाई आधार खोलिदिनुहोस्, नेपालमा राज संस्था फर्किने आधार 1 2 3 4 भनेर जनताले बुझ्ने भाषामा, गोल मटोल नगरिकन सोझै।
यहाँ त अध्ययनशील हुनुहुन्छ, अध्ययनहीनहरूले चाहिँ के भन्छन् भने आधार के छ, आधार के छ, सबै त राज संस्था विरोधी छन् भन्थे कुनै बेला, एकजना बोल्न सक्दैन थियो। राणा काल, राणा कसरी अन्त्य हुन्छ आधार दिनुहोस् त भनेर त्यो बेलामा पनि मकैको खेती निकाल्नेहरूले पनि सोध्थे, कृष्णलाल अधिकारीहरूले सोधेकै हो राणा विरोधी आन्दोलन गर्नेहरूलाई। हेर्नुहोस्, सारा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्दा भन्दै पञ्चायत कसरी अन्त्य हुन्छ भन्नुहोस्, आधार देखाउनुहोस् त, कहीँ त देखिँदैन, कमजोर हुनुहुन्छ तपाईँहरू, यही प्रश्न गर्थे पत्रकारहरू।
होइन, मैले त्यो पनि भनेको छैन होइन, मैले तथ्यमा पेश गर्न खोजिरहेको छु म यहाँ।
म आउँछु एकछिन, नो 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 नो, मलाई थाहा छ यहाँ अध्ययनशील हुनुहुन्छ, यहाँलाई थाहा भएर सोध्नु भएको, थाहा पनि छ कसरी आउँछ भन्ने पनि। अब कसरी आउँछ भने अघि मैले भने विज्ञान हो, यो विज्ञान बेलायतमा कसरी आयो हो, स्पेनमा कसरी आयो, तपाईँको चाहिँ हो
त्यो व्याख्या गरिदिनुहोस्। फ्रान्सको उदाहरण छ होइन, कम्बोडियामा त ल्याएरै राखे, कम्युनिस्टहरूले ल्याएर राखे होइन, इतिहास नभएका होइनन्।
कम्बोडियामै कसरी आयो, हो हो हो।
मलाई भनिदिनुहोस् कि लिपिबद्ध गरिदिनुहोस् त।
अब हो त्यहाँ के भएको थियो, त्यहाँ के भएको थियो भने जनतालाई होइन भन्दा भन्दै त्यहाँ पनि नेता र न्यायाधीश मिलेर कर्मचारीलाई जेल हाल्ने, बालुवाटारको जमिन खाएकोमा, तर निर्णय चाहिँ नेताले नै मन्त्री परिषदमा बसेर गरेको, अनि 5जना न्यायाधीशले फैसला गरे होइन, खिलराज रेग्मीले गरे, हाम्रो चाहिँ रायमाझी मिनबहादुर रायमाझीले गर्नुभयो, अर्को बलराम केसीले गर्नुभयो, अर्को राजेन्द्र प्रसाद कोइरालाले गर्नुभयो र अर्को एकजना न्यायाधीश अनुपराज शर्माले गर्नुभयो। यिनीहरूले फैसला गरेपछि मोही कायम भयो। हेर्नुहोस्, अख्तियारमा लगेर मुद्दा चलाउँदाखेरि अख्तियारको मुद्दा खारेज गरिदियो, अनि खुरु खुरु व्यक्तिका नाममा लानेहरू न्यायाधीश भएर बसे। हेर्नुहोस्, 47 अर्बको त तपाईँको चाहिँ चेकको आइसकेको छ, त्यो हामी अझै ल्याउँछौँ।
त्यो अहिले बालुवाटारमा कुनै छुट्टै पाटोमा म गरौँला।
हो यस्तै भयो। ती देशहरूमा के भयो भने डिक्याटोक्रेसी एउटा चलाइयो, नेताले चाहिँ आफूलाई नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेकोलाई मुद्दा नचल्ने निर्णय अदालतले बटाबट गर्ने कानुन बनाए। उहाँले ठ्याङ्गै त्यस्तै भयो, ठ्याङ्गै त्यस्तो।
अहिले नेपालमा जस्तो भएको थियो त्यो पनि त्यस्तै गरिरहेको थियो पहिला, ठ्याक्कै त्यस्तै भइरहेछ होइन।
अब हो त्यो भइसकेपछि दलकै तलका मान्छेहरू जो छन् ती मान्छेहरू चाहिँ आफ्नो दलमा त छ, तर नेतासँग ठ्याक्कै सम्पर्क भएको, ग्रुपिजममा नपरेको मान्छे छ भने त्यो नै अन्यायमा पर्न थाल्यो। हेर्नुहोस्, प्रहरीलाई ठ्याक्कै त्यस्तै भयो, 5 वर्षमा एक जोर जुत्ता दिने, तर जहिले धुलो धुवाँ हावा हुरीमा प्रहरीलाई लखेटेको लखेटै गर्ने बिचरा उहाँलाई पनि अस्ति मलाई छोड्ने प्रहरी जो हुनुहुन्थ्यो नि पक्रिने भनौँ, अघिल्लो दिन 3 बजेदेखिको गरेको ड्युटी मलाई राति 3 बजे मात्रै हिरासतभित्र छिराएको हो। सर म अघिल्लो दिन 3 बजेदेखि अहिलेसम्म यस्तो अवस्थामा छु, एक सेकेन्ड निदाएको छैन भनेर भन्नुहुन्थ्यो त्यो टिमले नै। हो यसरी प्रहरीलाई तपाईँको चाहिँ अहिले 5 वर्षमा एक जोर जुत्ता दिन्छ, 3 वर्षमा भने पनि कपडाहरू त्यस्तै हो, कमिसन साराले चल्छ, ठ्याक्कै त्यहाँ प्रहरीको यस्तै भएको थियो। अर्को के भयो भने विद्यार्थी आन्दोलन फ्रान्समा त हेर्नुहोस्, तपाईँ फ्रेन्च रिभोल्युसनको टाइममा सबै गरेको आन्दोलन परिवर्तन विद्यार्थीले, तर विद्यार्थीहरूको शिक्षाको शुल्क बढ्यो, असमान शिक्षा बढ्यो, यो सबै भएको हुनाले विद्यार्थीलाई हामीले आन्दोलन गरेर पल्टाइदिने, अनि हाम्रा अभिभावक अन्यायमा पर्ने, हामीले पढ्न नपाउने, हाम्रो फी यसरी बढ्ने। नेपालमा नि एउटा फुल्स्केप 50 पैसा पर्थ्यो, मलाई थाहा हुँदा हिजो अस्ति धेरै कुराको टाढो होइन, अस्तिको दिन हो त्यो भनेको। अहिले तपाईँको 20 रुपियाँभन्दा घटीमा पाउँदैन। एउटा विद्यार्थीलाई हेर्नुहोस्, अहिले सङ्घीयता छ अरे, हुम्ला जुम्ला सप्तरीको विद्यार्थीले एससी पास गरेपछि त्यसको ओरिजिनल सर्टिफिकेट लिन यहीँ काठमाडौँ आउनुपर्छ। हेर्नुहोस्, रसुवाको मान्छे मकवानपुर पुग्नुपर्छ।
भनेपछि म यसो भनौँ, हिजो जसरी बेलायतमा, फ्रान्समा अथवा कम्बोडियामा राज संस्था फर्कियो, त्यस्तै परिस्थिति नेपालमा निर्माण भएको हो।
यो त्यो बाहेक फरक केही छैन, फरक केही छैन।
सोचो जान्छ।
त्यहाँ जसरी राज संस्था अन्त्य
भनेपछि नेपालमा अब नागार्जुनको राजालाई खमित अब आइदिनुहोस् तपाईँ चाहिँ नि नारायणहिटी भनेर जनता नै लिन जाने परिस्थिति निर्माण भइसकेको हो। त्यो अवस्था धन्दा जनताले पत्याउँछन् हामीले यो कुरा गऱ्यौँ भने अहिले?
जन होइन, ल नपत्याउने क्यामेरा सडकमा लगेर घुमाउनु होला, 99% राजा चाहिन्छ भन्छन्। कृपया म चुनौती दिन्छु, तपाईँ नेपालको अहिले कुनै पनि कलेजको अगाडि, उभिएर कलेज छिर्दै गरेका विद्यार्थीहरूलाई सोध्नुहोस्, 99, हामीले त सर्वेक्षण गरेका छौँ, 99% युवाले राजा चाहिन्छ भन्छ। हेर्नुहोस्, अहिले युवाको विचार भनेकै राजा हो। अब यो अवस्था बाहेक मिडियामा मात्रै जनताले पत्याउँछन् भनेर हुन्छ र को चाहिँ छ यो नेताले ठिक गरे भन्ने पत्याउने मान्छे एउटा मलाई ल सडकमा गएर खोजेर देखाइदिनुहोस्, यी नेताले ठिक गरे भनेर भनिदिने एकजना युवा देखाइदिनुहोस्, कोही छैन। अब अघि भनेको यिनीहरूले गलत गरे त्यसकारण राज संस्था यो होइन, राज संस्था आवश्यकता हो।
मैले त्यही जोड्न खोज्दै थिएँ, तैँले मलाई सिद्ध्याइस्, अब मलाई तँलाई सिद्ध्याउँछु भन्ने दृष्टिकोणबाट राज संस्था चाहिएको हो नेपालमा?
त्यो होइन, होइन, कदापि होइन है, कदापि होइन
के कारणले चाहिएको? मलाई लु राष्ट्रिय भावनाले ओतप्रोत भएर भनौँ त, ल व्याख्या गरिदिनुहोस् त तपाईँ मलाई।
हो। अब हेर्नुहोस्, यदि राज संस्था थियो भने यिनीहरूले एमसिसीमा हाम्रो सार्वभौम सत्ता बेचेको त स्वीकार गर्नुहुन्छ नि, कि मलाई कन्भिन्स गर्न समय दिनुहुन्छ? कन्भिन्स हुनुहुन्न भने मलाई लाग्छ तपाईँ कन्भिन्स हुनुहुन्छ,
होइन, अहिले म त्यो विषयमा म होइन देश बेचेको भन्ने म डराउँदिनँ, तर म अहिले त्यो विषयमा म प्रवेश गर्न चाहन्न।
डराउनुहुन्छ। ओके, म प्रवेश गर्छु। म देशैभरिका कानुनका विद्यार्थीलाई एकछिन एक मिनट पढाउन चाहन्छु।
त्यो चाहिँ अवसर दिन्छु म तपाईँलाई।
हो, त्यो के हो भने कुनै पनि देशको सार्वभौम सत्ता गुमेको भनेको के हो भने त्यस्तो सम्झौता जहाँ एउटा देशले मात्रै निर्णय गर्छ, अर्को देश हेरेको हेरै बस्नुपर्छ, त्यस्तोमा सही गर्यो कुनै देशले भने त्यो देशको सार्वभौमिकता बेचेको हो पैसामा। यिनीहरूले एमसिसीबाट जुन पैसा लिएर मासु भात खाए त्यहाँ एमसिसीमा देश बेचे किनभने उसले चाहँदा जुनसुकै बेला
भनेपछि राज संस्था भएको भए एमसिसी पास हुँदैन थियो नेपालमा, सोझै भनिदिउँ न होइन।
हो। अब हेर्नुहोस्, म देश बेचेको अझै प्रमाणित गर्छु,
अब राज संस्था भएको भए महाकाली सन्धि हुँदैन थियो देशमा,
म देश बेचेको अझै प्रमाणित गर्छु, अझै प्रमाणित गर्छु।
होइन? राज संस्था भयो भने हरेक 10 वर्षमा बल्झिने नागरिकता काण्डहरू बल्झिएर 40 लाख नेपालीले नागरिकता पाए भनिन्छ, त्यो तथ्याङ्क चाहिँ फेरि आएको छैन, होइन?
हो, यी प्रधानमन्त्रीसम्मका मान्छे, केपी ओलीसम्म विदेशी जासुसी संस्थाको मासिक तलब बुझ्ने मान्छे हुन् भन्ने कुरो मैले प्रमाणित गरिसकेको छु।
होइन,
12 बजे राति एक्लै भेटेर।
अनि त्यो त अहिले म होइन प्रधानमन्त्रीलाई प्रधानमन्त्रीकै रूपमा म अहिले बहस गर्छु, होइन?
अब हेर्नु, अब आउँछु यो
होइन, म यहाँ ठ्याक्कै सम्पादकीय पनि लेख्दिनँ, अहिले विचार जिज्ञासा मात्रै गरिरहेको छु, सम्पादकीय मैले लेखिरहेको छैन, होइन?
भित्र प्रमाणित भयो।
अँ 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 अँ
राजा भएको भए नेपालको राजाले राति 12 बजे एक्लै विदेशी जासुस संस्थाको मान्छेसँग भेटेर मासिक तलब बुझ्दैन थियो के केपी ओलीज्यू जस्तो।
अँ अँ अँ
हेर्नुहोस्, नत्र के हो त्यो उहाँले परराष्ट्रको कर्मचारी छेउमा राखेर गर्नु। राजा भएको भए नि यसरी खुरुखुरु विदेशीलाई नागरिकता दिने बन्दैन थियो, पहिला रोकेकै हो सर्वोच्चलाई पठाएर।
अँ उम्, उम्,
राजा भएको भए नि नेपालको सरकार विदेशमा इन्डियामा छ भनेर लेखेको कागजमा सही गर्दैन थियो कि।
उम्,
मैले त एमसिसीको 5A प्रमाणित गरेको छु अदालतमा।
उम्, उम्, उम्,
नेपाल इन्डियन गभर्मेन्टले चाहिँ कन्सेन्ट दिएपछि मात्रै कन्सेन्ट छ भन्ने स्वीकार्छु भनेर विदेशीले भनेकोमा सही गरेका छन्।
उम्, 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 उम्,
राजा भएको भए यस्तो सार्वभौम सत्ता बेच्दैन थिए कि एमसिसीमा।
उम्, उम्, उम्,
यसैले राजा चाहियो, एक नम्बर।
उम्, उम्,
अब यसपछि दलहरूले चलाऊ, दलहरूले चलाऊ, सम्मान छ, विनम्रतापूर्वक उहाँहरूको योगदानको पनि कदरै छ, केही फरक पर्दैन।
उम्, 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 उम्। तपाईँले भने चाहिँ
तर एउटा यस्तो संस्था चाहियो। अब अर्को राजा किन चाहिन्छ? अर्को यसलाई नेपालको मात्रै होइन संसारको कसैले काट्न सक्दैन। मैले भन्न खोजेको अबको तर्क त्यो के हो भने देशमा एउटा यस्तो मान्छे चाहिन्छ जो कहिल्यै कुनै पार्टीको नहोस्, तर राष्ट्रपति कहिल्यै पनि त्यस्तो हुन सक्दैन जनताको र देशको पार्टीको हुन्छ भन्ने कुरो।
उम्, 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 उम्,
विद्या भण्डारी राष्ट्रपति भइसकेपछि पार्टीको हुन पुगिन्, म माफी चाहन्छु हुन पुगिन् भनेकोमा, किनकि उहाँ मेरो राष्ट्रपति हुनुहुन्थेन, उहाँ अहिले पनि मेरो पूर्व राष्ट्रपति होइन, त्यसैले हुन्थिन्, हुन पुगिन् भन्ने।
उम्, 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 उम्। तपाईँले स्वीकार गर्नु भएन, राष्ट्रपतिको अस्तित्व स्वीकार गर्नु भएन, सोझै भनौँ न रामवरणलाई अब
किनभने यो देशमा एकैजना मान्छे त्यस्तो भएन जो कुनै दलको नहोस् देशको होस्, त्यस्तो मान्छे एउटा चाहिन्छ राजा। राष्ट्रपति पनि हुँदो रहेनछ। यो यिनीहरूलाई भ्रम फिजाए, त्यो राष्ट्रिय अभिभावक कहिल्यै हुन सक्दैन।
भने राष्ट्रको अभिभावक चाहिँ राष्ट्रपति हुन सकेन भन्ने तपाईँको सैद्धान्तिक विचार हो यो, होइन?
अब आउँछु, प्रमाणित भयो, प्रमाणित भयो।
उम्,
अब हेर्नुहोस्, उपराष्ट्रपति पनि पार्टीकै हुन जानुभयो।
उम्, उम्,
यो देशमा एकजना न एकजना त्यस्तो मान्छे चाहियो जसले देशलाई माया गरोस् के, पार्टीलाई नगरोस्।
उम्, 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 उम्,
पार्टीलाई गर्यो भने पार्टीले गरिरहोस्, त्यसमा पनि सम्मानै छ। यसैले के यो कुरामा देशको हरेक मान्छे सहमत हुन सक्दैन?
उम्, उम्,
एक नम्बर। दोस्रो कुरा, देशको ल अरू पुराना मान्छेलाई छोडिदिनुहोस्, नयाँ युवा जागरिला ऊर्जावान क्षमतावानलाई सोध्नुहोस्, पढे लेखेका मान्छेलाई सोध्नुहोस्।
उम्, उम्, उम्,
पढे लेखेका मान्छेहरू भनेको अहिले जो रैती हुन चाहँदैनन् विदेशीको, जो दास हुन चाहँदैनन् विदेशीको, जो विदेशीको कलो खान चाहँदैनन्, जो अग्रगामी हो, ती मान्छेहरू अग्रगामी मान्छे, रैती हुन नचाहने मान्छे, विदेशीको दास हुन नचाहने मान्छे, आफ्नै देशको म हुँ कुनै पार्टीको पनि होइन भनेर भन्ने चाहने मान्छे जहिले राज संस्थावादी हुन्छ।
उम्, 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 उम्,
त्यसैले राज संस्था चाहियो जो देशको एउटा त्यस्तो अभिभावक बनोस्, राष्ट्रपति हुन सक्दो रहेनछ। के यसले प्रमाणित गर्दैन? आवश्यकता प्रमाणित गरेन? एउटा न एउटा चाहियो नि त्यस्तो, होइन र?
अभिभावक खोज्नुभयो तपाईँहरूले होइन?
अभिभावक चाहियो।